दाइसित मैले यो कुरा जान्न खोजेको क्या, what motivated you to return back here and establish your IT career here in Nepal?
त्यस्तो मैले भन्नुपर्दाखेरि चाहिँ खासै त्यो प्लान गरेर नै म फर्किन्छु भनेर त गएको होइन। खास चाहिँ म पनि पहिल्यैदेखि कलेज पढ्ने बेलामा चाहिँ बाहिर जानुपर्छ, बाहिरै बाहिरै सेटल हुनुपर्छ भन्ने माइन्डसेटकै मान्छे थिएँ त्यो बेलामा चाहिँ। तर म बाहिर गइसकेपछि म मास्टर्स चाहिँ वायरलेस कम्युनिकेसन सिस्टम इन्जिनियरिङमा युनिभर्सिटी अफ ग्रिनिचमा मास्टर्स सकिसकेपछि मैले चाहिँ जो फर्स्ट जब जुन अब त्यसको लागि जब क्र्याक गर्नको लागि चाहिँ मलाई अलिकति गाह्रो भयो। त्यो बेलामा चाहिँ त्यो मैले चाहिँ एज अ मास्टर्स पर्स्यु गरिराखेको बेलामा चाहिँ म म्याकडोनल्ड्समा चाहिँ as a crew member join गरेको थिएँ। तर पछि पछि चाहिँ म जब मेरो मास्टर्स सकिने बित्तिकै मलाई चाहिँ उनीहरूले म्यानेजरमा चाहिँ अप्रोच गर्यो। म्यानेजरमा अप्रोच गरिसकेपछि अब त्यहाँ अब अलिकति पे स्केल पनि हाई हुने भयो। हाई भइसकेपछि अब त्यो पे स्केलले चाहिँ अब के अरे म्यानेजरमा पनि काम गर्छु अनि काम गरिसकेपछि बाँकी कुराहरू चाहिँ बिस्तारै आफ्नो आफ्नो फिल्डमा पनि के अरे भनौँ न जबहरू हन्ट गर्दै गर्छु अनि इभेन्चुअली चाहिँ जब पाइएला नि भन्ने माइन्डसेटमा थिएँ म। अनि म त्यो 2 वर्षको अन्तरालमा चाहिँ जब हाम्रो मास्टर्स सकिन्छ, पोस्ट स्टडी वर्क को चाहिँ अप्सन हुन्थ्यो युकेमा। अनि त्यो पोस्ट स्टडीको वर्कको अन्तरालमा चाहिँ म म्याकडोनल्ड्समा एज अ सेफमा सिफ्ट रनिङ फ्लोर म्यानेजर भएर काम गरेँ। त्यो काम गर्दा गर्दै चाहिँ मलाई के भयो भन्दाखेरि म चाहिँ मलाई अलिकति नेटवर्किङतिर इन्ट्रेस्ट थियो। इन्ट्रेस्ट भइसकेपछि मैले त्यहाँ धेरै त्यो ट्रेनिङ इन्स्टिट्युटहरू पनि खोजेँ कि जस्तो अहिले हाम्रो यहाँ टेक एक्सिसले जसरी ट्रेनिङहरू प्रोभाइड गर्छ, त्यो त्यहाँ खोज्दाखेरि मलाई के थियो भन्दाखेरि जब उनीहरूले प्लेसमेन्ट गर्ने तर चाहिँ सर्टेन ट्रेनिङ चाहिँ पेड ट्रेनिङहरू चाहिँ गर्नुपर्ने थियो दुई। तर मलाई के भयो भन्दाखेरि चाहिँ म अब अलिकति आफूलाई सस्टेन गर्नको लागि चाहिँ म काम गर्थेँ। मैले फेरि ट्रेनिङ गर्नको लागि चाहिँ काम छोडेर पनि फेरि ट्रेनिङ पनि जानुपर्ने अनि फेरि त्यो ट्रेनिङको पैसा पनि मैले तिर्नुपर्ने। मलाई अलिकति फाइनेन्सियल्ली चाहिँ मलाई अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि म त्यो ट्रेनिङ चाहिँ गरेन। तर मेरो ब्याक अफ the mind के थियो भने चाहिँ मलाई चाहिँ होइन, म ट्रेनिङ आइटीमा काम गर्ने त म आइटीमै हो भन्ने थियो। तर टाइम बित्दै गयो, टाइम बित्दै गयो, अलि 2 वर्ष मैले एज अ म्यानेजर काम गरिसकेपछि मलाई चाहिँ एकदमै स्ट्राइक गरेँ क्या, होइन म नेपाल फर्किन्छु, बरु ट्रेनिङ चाहिँ म नेपालमै गर्छु। ट्रेनिङ गरिसकेपछि 2-3 वर्ष म नेपालमा काम गर्छु। काम गरिसकेपछि एउटा एक्सपिरियन्स पनि बन्छ। अनि एक्सपिरियन्स भइसकेपछि चाहिँ मलाई फेरि अरू कन्ट्री कुनै जानु पऱ्यो, जस्तो क्यानाडा, अस्ट्रेलिया होइन, युएसए जहाँ जानु पऱ्यो भने मलाई बाटो खुल्छ। तर म चाहिँ आफ्नै फिल्डमा काम गर्छु, किनभने मैले यत्रो लगानी, वर्षौँको लगानी आफ्नो फिल्डमा गरेको छु र मैले चाहिँ फेरि काम चाहिँ अर्को फिल्डमा गर्दाखेरि अलिअलि सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ अलि नभएको कारणले गर्दाखेरि म तुरुन्तै मैले डिसिजन लिएर नेपाल फर्केँ कि।
Tech Access. Learn first to lead the rest.